सल्यानको छत्रेश्वरी गाउँपालिका 2 गुराँसेकी भूमा केसीले कुनै बेला परम्परागत बालीमा मकै, गहुँ, कोदो, फापर लगायतको खेती गर्नुहुन्थ्यो। उत्पादन भएको अन्नले 6 महिना खाना पनि धौधौ हुने गर्थ्यो। तर अहिले किबी खेतीले राम्रो आम्दानी दिन थालेपछि थप खेती विस्तारको तयारीमा हुनुहुन्छ। गुराँसेकै निमबहादुर योगी पनि वैदेशिक रोजगारीबाट फर्केर किबी खेतीमा लाग्नु भएको छ। उत्पादन राम्रो भएको र बजारको माग पनि उच्च भएकाले वैदेशिक यात्रालाई रोकेर किबी खेतीमै रमाउनु भएको हो।
हाम्रो यहाँ यतातिर पहिला मकै, गहुँहरू, तोरीहरू, यस्तै फापरहरू, कोदोहरू लगाइन्थ्यो। अब अहिले यो आउँदा यो किबी खेती भन्ने थाहा पाउँदा अहिले अब यो किबीबाट राम्रो आम्दानी हुन्छ भनेर किबी लगाउन तिर सबै गइरहेछौँ। यहाँको स्थानीय यहाँ हामीहरू लगायत सबै लगभग 60-65 घर कुरियाहरूले हामीले यो खेती गर्न लागेका छौँ।
बजार मार्केट पनि राम्रो भएको कारणले अहिले चाहिँ फेरि हामीले मेरोसँग 100 झन्डै झन्डै 120 बुटा थियो, त्यसमा फेरि मैले 50 बुटा थप गरेर 150 भन्दा बेसी नै बनाउने सोचमा छु र फसल पनि राम्रै दिएको छ।
2200 देखि 2500 मिटर उचाइमा रहेको गुराँस लेकका सबै किसान अहिले किबी खेतीमा लागेका छन्। यहाँ एउटा किसानले किबी उत्पादनबाट वार्षिक 3 लाख आम्दानी गर्दै आएका छन्। केही किसानले त 15 देखि 20 लाखसम्म कमाउन सफल भएका छन्। बजार भाव राम्रो भएको र व्यापारीहरू पनि किसानको बारीमै आएर किबी लैजाने गरेपछि किसान थप हौसिएका छन्। अहिले किसानले प्रति केजी किबी 120 देखि 200 रुपैयाँसम्ममा बिक्री गरिरहेका छन्।
करिब करिब मेरो पोहोर साल 3 लाख जतिको बिक्री गरेँ हौँ मैले। अहिले ठ्याक्कै त्यसको डबल जति छ, डबल जति छ। जे होस् अब यसमा सबै किसानहरूको र हामी पनि आकर्षित छौँ। यो बिक्री हुँदैन भन्ने लागेको थियो पहिले।
एउटा किसानले कम्तीमा पनि 1 लाखदेखि 15 र 20 लाखसम्म चाहिँ कमाउने वातावरण भएको हुनाले सबै मान्छे चाहिँ किबी खेतीमा अलिकति चाहिँ उत्सुकता छ, किनभने एकदम जागरुक छन्। त्यो चाहिँ नगदे बाली अन्तर्गत पर्छ। त्यो भावनाले उहाँहरू सबै चाहिँ किसानहरू हाम्रो झन्डै झन्डै 80-90 घरधुरीभन्दा बढीले चाहिँ किबी खेतीमा चाहिँ आबद्ध हुनुहुन्छ।
मौसम अनुसार ताजा हावा, उर्वर माटो र उपयुक्त हेरचाह किबी खेतीका लागि आवश्यक छ। सल्यानको लेकाली क्षेत्रमा किबी खेती फस्टाउन थालेपछि किसानहरूले स्थानीय स्रोत र प्रविधिको प्रयोग गरेर यो खेतीबाट राम्रो आम्दानी गरिरहेका छन्। स्थानीय बजारसँगै बाहिरी जिल्लामा पनि किबीको माग बढ्दै गएको किसानहरू बताउँछन्। छत्रेश्वरीको गुराँसे र बागचौर नगरपालिकाको लेकाली क्षेत्रमा भइरहेको किबी खेती विस्तारका लागि स्थानीय तह र सरकारी निकायले पनि लगानी गरेका छन्।
किबीमा अलिकति फोकस गरेर कामहरू अगाडि बढाइरहेको अवस्था छ। किबीको बगैँचा स्थापनादेखि यसको काटछाँट, यसको मल व्यवस्थापन, यसको ग्रेडिङ र प्याकेजिङसम्म हामीले काम गरिरहेका छौँ। किसानसँग समन्वय गरेर, सहकारीसँग समन्वय गरेर यसमा हामीले काम गरिरहेको छौँ। त्यसको नतिजा चाहिँ अबका वर्षहरूमा देखिरहेको अवस्था छ।
सल्यानमा 26 हेक्टर क्षेत्रफलमा किबी खेती गरिएको छ, जसबाट 150 भन्दा बढी मेट्रिक टन किबी उत्पादन हुने गरेको छ। किबी खेती अन्य फलफूल भन्दा सहज भएको र वन्य जन्तुले पनि आक्रमण नगर्ने भएकाले किसानहरू उत्साहित छन्। यदि उचित लगानी र व्यवस्थापन भएमा सल्यानले किबी उत्पादनको नयाँ पहिचान बनाउन सक्छ। यो केवल किसानहरूको मात्र नभई समग्र जिल्लाको आर्थिक प्रगतिको उदाहरण बन्न सक्छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, गुराँसे, सल्यान।